दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। पटक पटकको प्रयासका बावजुद राजनीतिक दलहरूबीच सहमति हुन सकेको छैन। सत्तारूढ दलहरूले अब पुनर्स्थापनातर्फ अघि बढ्नुपर्छ भनेर संविधान सभा पुनर्स्थापना कसरी गर्न सकिन्छ भन्नेतर्फको लबिङ अगाडि बढाउन थालेका छन् भने विपक्षी दलहरूले अब सत्तारूढ दलसँग या भनौँ सरकारसँग वार्ताबाट निष्कर्षतर्फ जान नसकिँदो रहेछ भन्ने निष्कर्षका साथ अब आन्दोलनलाई अघि बढाउने तयारी गर्न थालेका छन्। हिजो मात्रै नेपाली कंग्रेस, एमाले लगायत विभिन्न राजनीतिक दलहरूको एउटा बैठकले अब आन्दोलन गर्नुपर्छ भन्ने किसिमको कुरालाई अगाडि ल्याएका छन्। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजभोलि नेताहरू व्यस्तता पनि बढेको छ नेताहरूको, र एक किसिमले त्यो व्यस्तताले कुनै सार्थकता पनि दिन सकेको छैन। यो समयमा तपाईँ चाहिँ केमा व्यस्त हुनुहुन्छ?
न व्यस्तता भने वास्तवमा स्वाभाविक हो, मुलुकी अवस्थामा छ, मुलुक चाहिँ गतिरोधको अवस्थामा छ। त्यहाँ र हरेक दिन नै मुलुकतर्फ चाहिँ अधोगतितर्फ चाहिँ जाने अवस्था चाहिँ उन्मुखतर भइरहेको छ। हामीले त वास्तवमा सुरुदेखि नै भन्दै आएका थियौँ कि एउटा चाहिँ सर्वसत्तावादतिर मुलुक जान खोजिरहेको छ, अधिनायकवादतिर मुलुक जान खोजिरहेको छ। हिजोको अवस्थामा यी सम्पूर्ण चाहिँ त्यहाँ यो सन्तुलनका चाहिँ अवयवहरू चाहिँ यो सबै चाहिँ धराशायी हुँदै गएपछि त्यहाँबाट चाहिँ निरङ्कुशतातर्फ चाहिँ मुलुक जान्छ भन्ने कुरा आज त्यता जान थाल्यो हो भन्ने चाहिँ आभास सबैलाई हुन थालिरहेको छ त्यहाँनिर। त्यसो हुनाले चाहिँ के छ भने अब यो परिस्थितिबाट चाहिँ मुलुकलाई जोगाउन केही सकिन्छ कि अथवा यसबाट चाहिँ यो निकासको लागि के गर्न सकिन्छ कि भन्ने पहल गर्ने कुरामा चाहिँ नि म लगायत हाम्रो एउटा मोर्चा छ, सङ्घीय लोकतान्त्रिक मोर्चा, जो मोर्चा अहिले सत्तारूढ गठबन्धनमा पनि छैन, हामी विपक्षी गठबन्धनमा पनि छैनौँ। हामी तेस्रो धारकै हिसाब किताबले चाहिँ के भनिदिउँछ भने हामी पहल गरिरहेका छौँ, दुवै पक्ष पहल गरिरहेका छौँ कि अब यो एक किसिमको हटले चाहिँ मुलुक चाहिँ के भन्नुहुन्छ बर्बादतिर जान थाल्यो। त्यस हुनाले चाहिँ अब एउटा निकासको निम्ति केही गर्नुपर्छ भन्ने हिसाब किताबमा चाहिँ हाम्रो अलिकति पहलको सक्रियता बढेको छ र हामी त्यही काममा लागेको।
अब हिजो नेपाली कंग्रेस, एमाले लगायतका विपक्षी दलहरूको एउटा बैठकमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो र तपाईँले भन्नुभएको सङ्घीय लोकतान्त्रिक मोर्चाका अर्का एकजना नेता उपेन्द्र यादव पनि त्यहाँ हुनुहुन्थ्यो।
हजुर, निश्चित हो।
अब तपाईँहरूले के अब कंग्रेस एमालेसँग एक ढिक्का भएर अगाडि बढ्ने निर्णय गर्नुभयो?
नै, हामीले कङ्ग्रेस एमालेलाई आफ्ना कुरा हिजो राखेका हौँ। हामीले कङ्ग्रेस एमालेसँग हामीले के कुरा राखेका छौँ भन्नुहुन्छ भने अब अहिले मूलत के भन्नुहुन्छ तपाईँको चाहिँ अब करिब करिब 6.5 महिना भइसकेको अवस्थामा निकासको निम्ति केही कुरा बाधा हुनु हुँदैन भन्ने कुरा हाम्रो चाहिँ आग्रह थियो। त्यहाँनिर निकासको निम्ति कुनै दल बाधक हुनु हुँदैन अथवा कुनै व्यक्ति विशेष बाधक हुनु हुँदैन र निकास चाहिँ जे आधारमा निकास निस्किन्छ अब सबैले त्यतातिर लचकता अपनाउनु पर्छ भन्ने हाम्रो चाहिँ आग्रह थियो। त्यहाँनिर स्पष्ट रूपले भन्ने हो भने जस्तै भनौँ अब विशेष गरिकन तीन दल र चौथो शक्ति भन्ने जुन मधेसी मोर्चाको शक्ति छ, अब दशौं पटक यिनीहरू आफू आपसमा बसेर अनि त्यसपछि त्यहाँबाट चाहिँ सहमतिका प्रयासका कुराहरू गरे तापनि त्यो एउटा चाहिँ उखान जस्तो भइसकेको छ, त्यो अवस्था भइसकेको छ। त्यसो भए हामीले के भन्यौँ भने अब सार्थक छलफल र पहल गर्नुपर्छ। तपाईँहरूले सहमति हुन सक्दैन भनेदेखि यो कुरो स्पष्ट रूपले भन्नु पर्यो जनता बिचमा कि अब हाम्रो बिचमा सहमति हुन सकेन, सहमति हुन नसकेको अवस्थाको विकल्प के हो त? अब त्यो त आउनु पर्यो नि। किन भन्दा हुन्छ र अहिलेको स्थितिमा दुईतिर गठबन्धनका केही दलहरू बसिरहेका छन् अनि गठबन्धनका दलहरूले आफ्नो परिस्थिति एउटा पोजिसन लिएको अवस्था हुन्छ। फेरि सडकको तीन दल बसेर चाहिँ त्यहाँ आफ्नो बन्द कोठामा गएर कुरा गर्न थाल्छन्, के कुरा गर्न थाल्छन् भन्ने कुरो पनि जानकारी हुँदैन। ल हामी सहमति नजिक पुगिसक्यो भने भन्छन् त्यहाँ अनि राष्ट्रपति गएर चाहिँ त्यहाँ भनिसकेका छन्।
भोलि नै सहमति हुन्छ, देश निर्वाचनमय हुन्छ भनेर अध्यक्ष प्रचण्डको भनाइ त हरेक दिन आउँछ।
होइन, प्रचण्ड मात्रै भएन, मैले के भन्न खोजेँ भने प्रचण्ड मात्र होइन कि तिनै दलले राष्ट्रपति निवासमा गएर आज दशौं पटक भइसक्यो होला, तिनै दलका नेताहरू निस्केर बाहिर निस्किने बित्तिकै अब हामी चाहिँ सहमतिमा पुगेर आउँछौँ, त्यही नै हामीले राष्ट्रपतिले भनेका छौँ, सहमतिको लागि मागेर आएका छौँ भनेर भनेका छन्। त्यहाँ राष्ट्रपतिको बाध्यता के छ भने जसरी हामी भन्छौँ नि झगडियाहरूले झगडिया आफै मिलेर आउँछु भनेपछि त अदालतले के गर्ने? पञ्चायती गर्ने बेलामा झगडियाहरूले चाहिँ त्यहाँ हामीले चाहिँ त्यहाँ ल है 5 दिन समय दिनुहोस् हामी मिलेर आउँछौँ भनेपछि त त्यो पञ्चायती गर्ने चाहिँ न्यायाधीशले के गर्छ भने होइन ठिकै छ मिलेर आउनुहोस् नि त भन्नै पर्यो।
साँच्चै नै उनीहरूले गुड स्पिरिटका साथ हामी मिलेर आउँछौँ भनेका हुन् अथवा उनीहरूले त्यसको प्रिटेन्ड गरिरहेका छन्?
यदि साँच्चै नै भइदियो त मिलेर आइसकेको हुन्थ्यो नि, एक पटक दुई पटक तिन पटक भने दसौँ पटक म्याद थपेर।
हो, त्यो कुरो त बुझिसकियो नि त, त्यो त छतासुल्ल भइसक्यो।
त्यसैले त हामीले के भन्यो भने हिजो पनि हामीले के राख्यौँ भने सहमतिमा यदि जान नसकिने हो भने त्यो कुरो आउनु पर्यो नि त, तपाईँहरूले भन्नु पर्यो नि त्यहाँ चाहिँ त कि हामी सहमतिमा अब जान सक्ने भएन, के गर्ने? तर जसरी के भन्नुहुन्छ भने अस्ति पनि हामी जुन सर्वदलीय बैठक चाहिँ त्यहाँ राष्ट्रपति कहाँ भएको छ त्यहाँ हामीले त्यो कुरा राखेका थियौँ। अब चाहिँ के छ भन्नुहुन्छ भने अब यो झुक्याउने ढाँट्ने काम चाहिँ धेरै गर्ने काम नगरौँ। ठुला दलहरूले बारम्बार चाहिँ के भने हामी सहमति गरेर आउँछौँ भनेका छन् र हामी जो साना दलहरू छौँ हाम्रो चाहिँ के बनायो भने निश्चित रूपमा चाहिँ नि अब अहिले एक थरीले परिभाषा गरे हुन्छन् ठुला र साना,
यो ठुला दलहरूले भनेको सहमति भनेको त तपाईँहरूको पनि त सहमति चाहिएला नि।
मैले त्यही भन्नु
तपाईँहरूलाई बाहेक गरेर गरिएको कुनै पनि समझदारी त सहमति हुँदैन होला।
त्यही हामीले भन्न खोजेको। तर हाम्रो भनाइ के भने यी ठुला दलहरूले सहमतिको केही आधार तयार गरेपछि नै हामी छलफल गर्ने कुरा हो। हामीले के आग्रह गरेका छौँ भने तपाईँ ठुला दलहरू तीन दल अथवा चौथो शक्ति मिलेर सहमतिका केही आधारहरू बुन्दाहरू तयार गर्नुहोस् र त्यस बुन्दामाथि चाहिँ सर्वदलीय छलफल गरेर टुङ्गोमा पुगौँ।
र त्यसको पनि एउटा लिमिटेसन हुने भयो, टाइम पिरियड हुने भयो, कहिलेसम्म कसरी भन्ने। अब भोलि सायद अर्को सकिँदैछ होइन, अब त्यो भए हुनाले यो एउटा टाइम लिमिटेसन हुँदैन र।
नै यस्तो भयो, टाइम लिमिटेसन के कुराहरू गर्दाखेरि चाहिँ त्यहाँ के भने निश्चित रूपमा चाहिँ हामीले के भन्दैछ भने टाइम लिमिटेसन अस्तिको चाहिँ सर्वदलीय बैठकमा पनि हामीले के भन्यौँ भने अब चाहिँ नि हामीले राष्ट्रपतिलाई आग्रह गर्यौँ कि अब म्याद थप्ने काम चाहिँ नि अथवा समय दिने काम चाहिँ तपाईँ नगर्नुहोस् त्यहाँनिर। अब चाहिँ नि किन नगर्नुहोस् भन्दाखेरि समय घर्किसकेको छ। अहिलेको समस्याको अहिलेको चाहिँ गतिरोधको एउटै निकास भनेको निर्वाचन हो र निर्वाचन भनेको चाहिँ के छ भन्ने हुन्छ भने निर्वाचन आयोगको सम्पूर्ण निर्वाचन आयोग रित्तिसकेको छ। अब यथार्थमा कुरा गर्ने भन्दाखेरि निर्वाचन आयोगको निम्ति सहमति जुटाउने कुरा चाहिँ त्यहाँ र सहमतिको आधारमा सरकार गठन गर्ने कुरा, त्यसपछि सहमतिको आधारमा संवैधानिक निकायहरू चाहिँ बनाउने कुरा, संवैधानिक बाधा अड्काउ फुकाउनेदेखि लिएर तमाम जति पनि कुराहरू छन् त्यो सबै कुरालाई दिनगन्तीको हिसाबले जाने बेला पनि मिनिमम चाहिँ 3 महिना चाहिन्छ भनेर चाहिँ निर्वाचन आयोगले नै भनेको अवस्था भएको हुनाले चाहिँ त्यहाँ वैशाख जेठभन्दा उतापट्टि चाहिँ चुनाव जान सक्ने, जेठभन्दा उतापट्टि चाहिँ चुनाव जान सक्ने अवस्था छैन। त्यो नै निश्चित रूपबाट चाहिँ किनभने त्यो चाहिँ के भने जेठ पछाडि असार साउन भएपछि फेरि नेपालमा चुनाव हुने स्थिति छैन, यथार्थ कुरा त्यही नै हो त्यहाँ।
अब जेठमा पुग्यो, पहिला मङ्सिरमा थियो, वैशाख भने अब जेठमा पुग्यो।
त्यो समय सीमालाई मध्यनजर राख्दा फेरिको अवस्थालाई यदि हेर्ने हो भने अब यदि सहमतिमा पुगेन भने त्यो सीमा चाहिँ नाग्ने भयो, चुनाव नहुने भयो। चुनाव नहुनेपछि के हुन्छ त अब? होइन, अब त कुरो के हुन्छ, चुनाव नहुँदा के हुन्छ भन्ने कुरा गर्ने हुन्छ भने जे कुराहरू अहिले देखा परेको छ, सतहमा आइरहेका छन् त्यहाँ, त्यसले निश्चय पनि हामी चाहिँ अर्को दुर्घटनामा चाहिँ मुलुक फस्ने कुरो चाहिँ निश्चित प्राय छ। त्यहाँ पाएको उपलब्धिहरू गुम्ने अवस्था चाहिँ निश्चित प्राय छ र मुलुकले के छ भन्दा भने हरेक क्षेत्रमा चाहिँ मुलुक चाहिँ त्यहाँ तहस नहस हुने अवस्था चाहिँ निश्चित प्राय छ।
त्यो कसरी होला र? किनभने यसअघि पनि तपाईँहरू यस्तै भन्ने गर्नुहुन्थ्यो, अन्तत यो देश चाहे अँध्यारोमा जाओस्, चाहे उज्यालोमा बसिरहोस् अथवा अँध्यारो र उज्यालोको बिचमा अहिलेको सङ्क्रमणकालको अवस्थामा बसिरहेकोस्, चलाउने त तपाईँहरूले हो होइन, तपाईँहरूकै हातमा छ। यसकारण यो सबै उपलब्धिहरू गुम्छन्, यो हुन्छन् भन्ने एउटा यो अफवाह हो भन्ने मात्रै पनि त कुरा हुन्छ नि।
नै मेरो भनाइ कुरो के भने जस्तो अहिले भन्छु
तपाईँहरू त परिस्थितिलाई बिगारी पनि दिनुहुन्छ, परिस्थितिलाई सम्हाल्नु पनि हुन्छ, तपाईँहरू त परिस्थितिको निर्माता हो।
अनि तपाईँले भनेको कुरो सत्य सही कुरो के हो भने जसले जे भने तापनि, जसले जे भने पनि मुलुकको चाहिँ नि नेतृत्व भनेको राजनीतिक नेतृत्वै गर्ने हो, यथार्थ कुरा हो त्यहाँ।
हो हो
होइन, मैले बारम्बार भन्ने गरेको छु त्यहाँ घिउ निकाल्ने भने त दही नै मोथेर घिउ निस्किन्छ, त्यहाँ अरू चिजले मोथेर त घिउ निस्किने होइन नि त।
हो।
त्यसमा चाहिँ निस्किने राजनीतिक नेतृत्व भनेको चाहिँ दलहरूले गर्ने हो त्यहाँ। मुलुकको चाहिँ नि उत्थान र चाहिँ त्यहाँ अवसान भन्ने चिजको दलहरूकै अथवा राजनीतिक नेतृत्वकै आधारमा चाहिँ त्यहाँ संसारभरि भएको कुराहरू छ त्यहाँ। त्यसो चाहिँ मैले के भन्ने गरेको छु भन्दा चाहिँ तपाईँले जुन भन्नुभयो नि त्यो गम्भीरता चाहिँ वास्तवमा दलहरूमा छैन भन्ने कुरामा अहिले नेपालमा दलहरूप्रति नेताहरूप्रतिको जुन किसिमको चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ एक किसिमको वितृष्णा जुन बढिरहेको छ त्यहाँ, त्यो भनेको कुरो के भने हेल्दी चाहिँ अथवा स्वस्थ राजनीतिक एउटा चाहिँ परिस्थिति र परम्परा चाहिँ होइन कि त्यहाँ। यस्तो अवस्थामा चाहिँ के भन्नुहुन्छ भने कहिले कहिले दुर्घटनाहरू चाहिँ हुन सक्ने स्थिति हुनसक्छ त्यहाँ।
यदि त दुर्घटना हुन्छ भने दुर्घटना कताबाट कता सिग्नल गर्न खोज्नु भयो?
त्यसो हुनाले हामीले भनेको मैले सिग्नल भन्दाखेरि के भने एउटा कुरो स्पष्ट रूपले छ नि त्यहाँ, जहाँ तपाईँको के छ भने एउटा डेमोक्रेटिक कन्ट्रीमा चाहिँ त्यहाँ भनौँ हामी लोकतान्त्रिक पद्धति अपनाएर गएको मुलुकमा चाहिँ नि लोकतन्त्रको जुन सन्तुलनका विधिहरू चाहिँ त्यहाँ समाप्त भएर गएपछि त स्वाभाविक त्यति बेला त के हुन्छ भन्नुहुन्छ भने जसकी लाठी उसकी भैँस भन्ने हिसाब किताब हुन्छ त्यहाँ के जसकी लाठी उसको भैँस हुने भएपछि मान्छेले के गर्न थाल्छ भनेदेखि त लाठी निकाल्न थालिहाल्छन् त्यहाँ। भने भने त के भन्छ भने विधिको शासन सिद्धिने बित्तिकै चाहिँ त्यहाँ त अनि बलको शासन हुने बित्तिकै चाहिँ हुन्छ त्यहाँ।
तपाईँहरूले हिजो जो काङ्ग्रेस एमालेसँग तपाईँहरू बस्नुभयो, अब हामी लाठी निकाल्छौँ भन्ने चेतावनी हो।
त्यो होइन, लाठी निकाल्ने चेतावनी होइन। कुरो के हो भन्नुहुन्छ त्यहाँ हिजोको बैठकमा चाहिँ नि आन्दोलनको विषयमा कुराहरू नभएका होइनन् त्यहाँ चाहिँ। तर हाम्रो अहिले पनि के भनाइ के छ भन्नुहुन्छ निश्चित रूपमा आन्दोलनबाट गए पनि पुग्नुपर्ने फेरि सहमतिमै हो, आन्दोलनबाट गए पनि पुग्नुपर्ने सहमति हो। किन भन्नुहुन्छ भने अहिलेको अवस्थामा मुलुकको निकास भनेको संविधान सभाको निर्वाचन हो। संविधान सभाको निर्वाचनको निम्ति मुलुकमा भएका सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा नउभिएसम्म चाहिँ नि त्यो निर्वाचन त्यहाँ सम्भव हुन सक्दैन। कारण के छ भने त्यसको
आन्दोलनले सहमति निर्धारण गर्छ कि यसले वैमनस्यता र दूरी ल्याउँछ?
मैले भन्न खोजेको के भने नि आन्दोलनले एउटा चाहिँ दबाब सिर्जना गर्दछ, आन्दोलन एउटा दबाब सिर्जना गर्दछ। र जब चाहिँ नि मैले भनिगएँ कि जब चाहिँ त्यहाँ चाहिँ नि संवेदनशीलता हराएर गएर जब विधिको शासनहरू चाहिँ विस्थापित हुने अवस्था हुन्छ, त्यसलाई ट्र्याकमा ल्याउनुको लागि चाहिँ जनता सडकमा हिजो पनि ओर्लेको थियो, आज पनि ओर्लिनुपर्छ र भोलि पनि ओर्लिनुपर्ने अवस्था हुन्छ। किनभने जनता सार्वभौम हो, जनताको अधिकारमाथि थिचोमिचो गरेपछि जनता निश्चित रूपमा भोलि सडकमा ओर्नुपर्ने कुरो हुन्छ। तर प्रश्न कहाँ आउँछ भने तपाईँले ओ स्वाभाविक देखिराखेको छ।
अहिलेको सरकारले जनतामाथि थिचोमिचो गरिरहेछ।
मैले भन्ने कुरो चाहिँ एउटै कुरो म तपाईँलाई भन्नु छ भने यो सरकारको बहिर्गमनको आवश्यकता भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो सरकार विरोधी भन्ने हिसाबले गतिविधि भन्ने हिसाबले होइन हो। के हो भन्नुहुन्छ तपाईँको संविधान सभा विघटन भएपछिको चाहिँ विकल्प भनेको अर्को निर्वाचन नै हो र त्यस अवस्थामा संविधान सभा विघटन गरेर बनेको काम चलाउ सरकारले चाहिँ अर्को चाहिँ सरकारको निम्ति चाहिँ काम चलाउ सरकार भएको हो र काम चलाउ सरकारले आफैले तिथिमिति घोषणा गरेको निर्वाचन गर्न नसकेपछि त्यसको नैतिक दायित्व लिएर चाहिँ त्यहाँ उसले बाटो छोडिदिनु पर्दछ, होइन? अब रह्यो प्रश्न के उठ्छ भने मान्छेले कुरो पनि गरिरहेका छन्, बाबुरामले बाटो छोडेकै छन् त, ऊ त काम चलाउ सरकार हो।
होइन, यो एउटा विरोधाभासपूर्ण कुरा छ। जस्तो मङ्सिरमा चुनाव घोषणा गर्यो सरकारले, भएन। अब वैशाखमा पनि त चुनाव घोषणा गरेको यही सरकारले हो नि। अब यही सरकारमा सहभागी राजनीतिक दलहरू के भन्छन् भने अब संविधान सभा पुनर्स्थापना गरौँ। यो के हो यस्तो, यो नबुझिने कुरा?
यो चाहिँ नि अर्को फेरि अर्को गोल चक्करमा पार्ने कुरा हो नि त्यहाँ। हेर्नुहोस्, 4.5 महिनासम्म होइन नि, त्यति मात्र होइन।
चुनाव पनि घोषणा गर्ने, संविधान सभा पनि पुनर्स्थापना गरौँ भन्न पाइन्छ र भने?
मैले भनेको चाहिँ के भने मेरो भने पाइन्छ भन्दाखेरि पनि यहाँ मैले एकछिनले मानौँ, मैले अब यो जाडोमा भोलि सबै लुगा खोले हिँड्ने पनि त पाइन्छ नि, पाइन्छ भने त दुनियाँले के भन्ने कुरा पो हो त्यहाँ। मैले के गर्ने भन्ने कुरो होइन नि त्यहाँ। मैले एउटा जिम्मेवार मान्छेले के लाएर हिँड्नुपर्छ के लाएर हिँड्नु हुँदैन भन्ने कुरो त्यो मेरो जिम्मेवारी कुरा हो नि त्यहाँ, होइन? म भोलि एकछिनले मानौँ चाहिँ त्यहाँ छ भने सर्वाङ्गभरि हिँड्यो भने त मैले त पाउँछु नि, होइन? तर मान्छेले मलाई के भन्छन् त्यहाँ चाहिँ सवाल त्यो छ कि त्यहाँ। त्यस हुनाले
तर त्यसरी हिँड्यो भने सामाजिक बहिष्कृत र समाजले उसलाई मर्यादा सिकाउनको निम्ति सामाजिक उल्लङ्घन गरेको भनेर उसलाई दिनुपर्ने सजाय पनि दिन्छ।
स्वाभाविक उसलाई चाहिँ ढुङ्गा मुढा गर्छ नि त्यहाँ त, होइन? त मैले भन्न खोजेँ त्यसै मैले भने नि जनताको अधिकारको विरुद्धमा जानेलाई त भोलि जनताले आन्दोलन गरेर नै फ्यालेको छ त हेर।
हो
हिजोको अवस्थामा त्यत्रो चाहिँ राजसत्ता फ्यालेको चाहिँ जनताले चाहिँ त्यहाँ भोलि अर्को कसैको पनि त्यहाँ सर्वसत्ता के भन्छ भने सर्वसत्तावाद चाहिँ त्यहाँ स्वीकार गरेर बस्दैन। तर प्रश्न यहाँ के छ भन्नुहुन्छ भने हामी कति दिन कति यो द्वन्द्वमा चाहिँ अझ थप द्वन्द्व चाहिँ चप्के जाने भन्ने कुरो एउटा अत्यन्तै गम्भीर एउटा चाहिँ त्यहाँ चाहिँ तपाईँको प्रश्न छ। नेपालले सक्छ त अब जर्जर भइसकेको अवस्थामा मुलुकमा चाहिँ त्यहाँ चाहिँ नि यो कुरालाई चाहिँ के भने आखिर 12 वर्षको सस्तो द्वन्द्व पनि आएर डायलगबाट नै आएर सिद्धियो नि त त्यो त, होइन?
हो हो हो।
त्यसको अन्त्य बनाए त फेरि त्यहाँ जोड्छ, फिजिकली कुनै केही त भएन नि त्यहाँ चाहिँ द्वन्द्व त्यो वार्ताबाटै सिद्धियो। भोलिको आन्दोलन पनि वार्तामै लिएर आउँछ त्यहाँ र वार्तामा ल्याएपछि एउटा कुरो सत्य कुरा हो कि मुलुकमा भएका राजनीतिक शक्तिहरू जबसम्म एक ठाउँ उभिँदैनन् तबसम्म फेरि निकास निस्किने कुरो हुँदैन त्यहाँ। त्यसो हुनाले हाम्रो भनाइ के भने निकास जति चाँडो निस्किन्छ, जुन बाटोबाट चाँडो निकास निस्किन्छ त्यो बाटोमा जानुपर्छ भन्ने हाम्रो हिजो काङ्ग्रेस एमाले पनि आग्रह हो।
यो निकासको निम्ति सरकारले अघि सारेको अथवा सत्तारूढ दलले अघि सारेको पुनर्स्थापनाको प्रस्तावमा तपाईँहरूको सहमति कस्तो छ?
पुनर्स्थापना निकास नै होइन, हामीले सुरुदेखि नै भनेको छौँ त्यहाँ यो पुनर्स्थापना निकास होइन। हामीले सुरुदेखि नै संविधान सभा विघटन
निकास होइन कि हामी त्यो निकासको बाटो मान्दैनौँ?
हामी यो निकासै होइन भन्छौँ। हामी चाहिँ पहिलेदेखि नै भनेको छौँ के भन्नुहुन्छ भने 2 वर्ष नेपाली जनताले दिएको म्यान्डेटलाई अर्को 2 वर्ष थपेर यिनै व्यक्ति, यिनै दल र यिनै पोजिसनले बनाउन नसकेको संविधान चाहिँ नि फेरि त्यो मरेको संविधान सभालाई के आधारमा बिउताउने, अनि त्यो बिउताएर चाहिँ फेरि चाहिँ संविधान बनाउने भन्ने कुरो चाहिँ त्यहाँ त्यो जनताको चाहिँ अधिकारप्रतिको खेलवाड हो त्यहाँ र जनता भनेको कुरो के पनि होइन, त्यो अर्को एउटा सर्वसत्तावादी चाहिँ त्यहाँ अधिनायकवादी चाहिँ त्यहाँ प्रकृति हो।
कस्तो भने एउटा राजनीतिक सहमतिका आधारमा बिउताउने, चुनाव खर्चिलो पनि हुन्छ। तपाईँहरू बीच संविधान बनाउने सवालमा अधिकांश कुराहरूमा सहमति भइसकेको छ। अब संघीयता लगायत केही कुराहरू बाँकी छन्, ती कुराहरूमा सहमति जुटाएर संविधान सभा पुनर्स्थापना गरेर त्यसलाई जारी गरिदिने सजिलो पनि मितव्ययी पनि होइन र यो उपाय?
अब त्यस्तो त्यो उपाय हो भन्नुहुन्छ त भोलि चुनावै किन गरेर राख्नु पर्यो र? मेरो होइन, मेरो भएन नि, त्यसमा त चुनावकै आवश्यकता परेन मुलुकमा चाहिँ त्यहाँ।
त्यसपछिको सरकारले चुनाव गर्ने। त्यसो भन्ने हो भने नयाँ चुनावबाट आउने सरकारले पनि संविधान बनाउँछ भन्ने कुनै ग्यारेन्टी छैन।
म तपाईँलाई के भन्छु होइन, म तपाईँलाई के भन्न चाहन्छु भने दलहरूको सुप्रिमेसी कायम गर्ने भने त सिस्टम यस्तो ल्याउँ कि जनताको सुप्रिमेसी होइन कि पार्टीको supremacy, the supremacy of the political parties of the country. अनि त्यहाँदेखि पार्टीहरूले सहमतिमा जतिचोटि चुनाव गराए पनि हुने, नगराए पनि हुने, जो जो नेपालमा चुनाव नगराएर दलीय सहमति अनुसार सरकार फेर्दै जाने, चलाउँदै जाने गरेर पनि भएको नि। के त्यो सिस्टम हो? त्यही हो डेमोक्रेसी भने। दल त्यो के जनताभन्दा दल जनताको प्रतिनिधि हो दल भनेको छ त्यहाँ। तर दलीय चाहिँ त्यहाँ चाहिँ सुप्रिमेसी भनेको कुरो के, त्यो के तपाईँको चाहिँ त्यहाँ चाहिँ यो के भन्छ भने पिपुलको सुप्रिमेसी हो, सोभरेन्टी हो? होइन, त्यो होइन। पिपुलको सोभरेन्टी जुन उसको चाहिँ त्यहाँ सार्वसत्ता सार्वभौम अधिकार छ त्यहाँ, त्यो प्रतिनिधित्व गर्नेवाला चाहिँ त्यहाँ त्यो निकाय मात्र दल हो। त्यस हुनाले चाहिँ नि जनताले दल बनाउँछ, दलले जनता बनाउने होइन नि। जनताले दल बनाउँछ र जनताले को भावना अनुकूल नहिँड्ने दलहरूलाई जनताले विस्थापित गर्दछ। त्यस हुनाले मैले भन्न खोजेको के भने जनताको अधिकारलाई दलले चाहिँ त्यहाँ चाहिँ फर ग्रान्टेड लिएर हामीले जे जे भन्यो जनताले मान्दै जानुपर्छ भने चित्त त्यो डेमोक्रेसी होइन कि त्यही हो अधिनायकवादी भनेको चित्त।
त्यही त। अब यहाँनिर एउटा
अब त्यसो भए मैले भने हिजोसम्म चाहिँ निर्वाचनमा गइसकेको मुलुक छ नि, अहिले आएर फेरि ल्याएर तपाईँको पुनर्स्थापनाको चाहिँ त्यहाँ चाहिँ लिएर जोड गरेर चाहिँ त्यहाँबाट अनि पुनर्स्थापना नाममा अर्को 2 महिना चाहिँ त्यहाँ चाहिँ छलफल चलाएर अनि वैशाख जेठको पनि समय सिद्ध्याएर अनि त्यसपछि फेरि अब त चुनाव त कार्तिकमा जाने भयो, अनि चुनाव कार्तिकमा गएपछि त्यहाँ किन सरकार परिवर्तन गर्नु पर्यो, अनि फेरि सरकारसँग लगेपछि फेरि कार्तिकमा पुगेपछि त्यहाँ चाहिँ यो भने चाहिँ के, यो भने चाहिँ अल्मलाएर निकास नदिन अवरोध गर्न गरेर सत्ता लम्ब्याउने चाल मात्रै हो, के पनि होइन त्यहाँ।
हो पुनर्स्थापनामा जोडिँदैछ। यो के गर्न खोजेको होला त यो सत्तारूढ दलले?
नेकपा माओवादी अब यसले स्पष्ट के हुन्छ भने उनीहरू
यसरी लम्ब्याउँदा 2 महिना लम्बिएला, 6 महिना लम्बिएला, 1 वर्ष लम्बिएला, उपलब्धि के उहाँहरूको?
उपलब्धि भनेको चिज गरे, उपलब्धि भन्ने कुरो के आएको छ त्यहाँ? उपलब्धि एउटै कुरो के छ भन्नुहुन्छ भने जुन उहाँहरूले मलाई लाग्छ भर्खर मात्रै चाहिँ उहाँहरूले एउटा चाहिँ प्रस्ताव पनि पास गर्नुभएको छ त्यहाँ, होइन? के भन्छ अहिलेको अवस्थामा चाहिँ सत्ता छोड्नु भने आत्महत्या हो। सत्तालाई नै जीवन मान्ने चाहिँ त्यहाँ चाहिँ पार्टीले सत्ता छोड्ने बित्तिकै आत्महत्या हुन्छ भन्ने चाहिँ मान्यता राख्ने पार्टीले
तर विगतमा उहाँहरूले सत्ता छोडेको उदाहरण छ नि, विगतमा सत्ता छोडेको उदाहरण छ नि, सजिलैसँग छोड्नु भएको छ प्रचण्डले सेनापति प्रकरणमा।
त्यही धङधकी अहिले बाँकी राखेको हो कि त्यसबाट केही कुराहरू चाहिँ उहाँहरूले सिकेका हो कि त्यो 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 विषयमा हाम्रो के भन्नु चाहिँ छैन। यो उहाँहरूको विषय हो। उहाँहरूले चाहिँ त्यसलाई आत्महत्या मान्ने कि यसलाई जीवनदान मान्ने कि अथवा पुनर्जीवन मान्ने उहाँहरूको कुरा हो। हाम्रो कुरो के हो भन्नुहुन्छ भने नेपाली जनताको सार्वभौम अधिकार सुरक्षित गर्नको निम्ति चाहिँ त्यहाँ र अहिलेको अवस्थामा निर्वाचन मात्रै एउटा उपाय हो र जति चाँडो निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो आग्रह हो। हामीले हिजोको बैठकमा चाहिँ काङ्ग्रेस एमाले अथवा विपक्षी गठबन्धनलाई पनि हामीले के भनेको छौँ भन्नुहुन्छ भने यो निर्वाचनको पहल गर्ने काम चाहिँ त्यसो भने निर्वाचनको निम्ति पहल गर्ने काम तपाईँहरू गर्नुहोस् र त्यसको निम्ति के छ भने चाहिँ जे जे विकल्प दिनुपर्दछ त्यो विकल्प दिउँ।
देशलाई निर्वाचन बनाउनको निम्ति तपाईँहरूको भनाइ पनि पहिला यो सरकार हट्नु पर्यो, सहमतिको सरकार बन्नु पर्यो,
स्वाभाविक हो चाहिँ के भने यो सरकारले निर्वाचन गर्न हुँदैन, गर्न पाउँदा पनि पाउँदैन, होइन, र यो सहमतिको सरकार बन्दैन, होइन, यो सहमतिको सरकार बन्दैन।
यो सहमतिको सरकार पनि बन्दैन।
सहमतिको सरकार बनाउने प्रयास बाबुरामजीको छ र उहाँले सहमतिको सरकार बनाउने कोसिस गर्नु भइरहेको छ र उहाँले यदि सहमति गराउन सक्नुहुन्छ भने हामीले बाबुरामजीसँग परहेज होइन, फेरि हामीले बाबुरामजीसँग परहेज होइन। तर हाम्रो भनाइ के भने वर्तमान यो सरकार जो छ यही सरकारको नेतृत्वमा निर्वाचन हुन सक्दैन। त्यस हुनाले पहिले राष्ट्रिय सहमति कायम नभएसम्म तपाईँको निर्वाचन निम्ति तमाम कुराहरू जो तपाईँको चाहिँ संविधान संशोधनदेखि लिएर निर्वाचन आयोगदेखि लिएर तमाम कुराहरू चाहिँ बन्न सक्ने अवस्था हुँदैन। त्यस हुनाले चाहिँ उहाँले नै पहल गर्नुहोस् नि त्यहाँ। तर राष्ट्रिय सहमतिको सरकार कायम गरेर सबैलाई चित्त बुझाएर चाहिँ त्यहाँ लिएर जानुभयो भने हाम्रो उद्देश्य अहिले दुई कुरो हेर्नुहोस्, हामी के भन्दैछौँ भने निर्वाचन हाम्रो चाहिँ त्यहाँ चाहिँ मुख्य बिन्दु हो, जसरी पनि निर्वाचन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। कतिपय साथीहरूको आग्रह होला चाहिँ त्यहाँ चाहिँ निर्वाचनभन्दा सरकारप्रतिको कुराहरू होला चाहिँ त्यहाँ र सरकार चेन्ज हुनुपर्छ, निर्वाचन भयोस् नभयोस् पनि होला चाहिँ त्यहाँ, हामी त्यसमा सहमत छौँ।
यो जसरी होस् निर्वाचनतर्फ जानु पर्यो।
हाम्रो उद्देश्य भनेको चाहिँ निर्वाचनबाट नै अहिलेको गतिरोधको निकास हुन्छ। त्यसैले निर्वाचन चाहिँ नि स्वतन्त्र निष्पक्ष निर्वाचन हुनुपर्दछ। त्यसैको लागि जस्तै एकछिन मानौँ अहिले
यहाँनिर एउटा अब पर्न लागेको गाँठो जस्तो के देखिन्छ भने राष्ट्रपतिज्यूले पनि अब निर्वाचन नै भन्नुभएको छ होइन, उहाँले यो सरकारले अब धेरै कुराहरू अगाडि बढाउनु हुँदैन भन्नुभएको छ। उहाँले अब सहमति सरकारको निम्ति आफ्नो प्रक्रिया पनि अगाडि बढाउनु भएको छ, तर उहाँको प्रक्रियाले सफलता पाउन सकेको छैन। यो अवस्थामा सरकार र सत्तारूढ दलहरूले पुनर्स्थापनाको कुरा गर्ने, राष्ट्रपतिले नयाँ निर्वाचनमा जानको निम्ति प्रक्रिया अगाडि बढाइराख्ने भनेपछि राष्ट्रपतिज्यू र सत्तारूढ दलहरू फरक फरक ध्रुवमा अगाडि बढिरहनु भएको स्थिति देखिन्छ होइन। यसले गर्दा कहीँ कतै राष्ट्रपतिज्यू असफल हुने, उहाँले अगाडि थालेको प्रक्रिया असफल हुने, यो देख्नुहुन्छ कि देख्नुहुन्न?
हेर्नुहोस्, एउटा कुरो के छ भने नि, एउटा कुरा चाहिँ भने राष्ट्रपति हामीले बारम्बार भनेको छौँ, राष्ट्रपति व्यक्ति होइन, राष्ट्रपति एउटा संस्था हो र अहिलेको वर्तमान अवस्थामा चाहिँ नि मुलुक जब अन्तरिम संविधानले मुलुकलाई गणतन्त्र घोषणा गरिसकेपछि अहिले चाहिँ राष्ट्रपति चाहिँ के भने गणतन्त्रको प्रतीक पनि हो र गणतन्त्रको पक्षधर शक्तिहरूले राष्ट्रपतिलाई असफल बनाउनु भने मतलब गणतन्त्रलाई नै असफल बनाउने हो र गणतन्त्रलाई नै असफल बनाएर कुन तन्त्र ल्याउनु खोज्यो हो भन्ने कुरो चाहिँ उहाँले स्पष्ट पार्नुपर्छ। त्यसो हुनाले हाम्रो भनाइ के छ भन्नुहुन्छ भने नेकपा माओवादीले पुनर्स्थापना कुराहरू उहाँहरूले आफ्नो आन्तरिक अन्तरमा गर्नुभयो, कहाँ बोलिराख्नु भएको छ।
राष्ट्रपतिको दिशा र सत्तारूढ दलको दिशा फरक फरक भयो।
मैले भन्न खोजेको के छ भने राष्ट्रपतिको दिशा चाहिँ उहाँले 38(1) को बारम्बार उहाँले त्यो कुरा बारेमा के भन्नुभएको छ भने सहमति बिना कुनै पनि निकास सम्भव छैन र सहमतिको बाध्यात्मक अवस्था ल्याउने भनेको संविधानको धारा 38(1) ले हो। त्यसमा उहाँले 38(1) भन्दा म दायाँ बायाँ जान भन्नुभएको कारण के हो भने म सहमतिकै निम्ति चाहिँ प्रयास गर्छु भन्ने कुरा हो। अब रहेको कुरो सहमतिको प्रयास गर्दाखेरि अहिलेसम्म चाहिँ नि सहमतिको निम्ति दलहरूले प्रयास गरेर आएका छन्, राष्ट्रपति होइन। म तपाईँलाई बडा स्पष्ट भन्न चाहन्छु, आज राष्ट्रपतिले सहमतिको निम्ति आह्वान गर्दाखेरि दलहरूले चाहिँ के भने हामी सहमति गरेर आउँछौँ, हामीलाई समय चाहियो भनेर राष्ट्रपतिले समय दिएको होइन कि दलले समय मागेर आएको छ। अहिलेसम्मको स्थितिमा भोलिको अन्तिम अवस्था भएर अन्तिम समय पनि दलहरूले मागेको हो। राष्ट्रपतिले तपाईँलाई 5 दिन दिन्छु भने होइन, त्यहाँ उनीहरूले हामीलाई समय दिनुहोस् भन्दा पनि उहाँको आग्रहमा राष्ट्रपतिले समय थप्या हो। त्यसको हुनाले चाहिँ सहमतिको प्रयास अहिले कसले गरेको छ अहिलेसम्म भने दलहरूले। हामी सहमति गर्छौँ, हाम्रो सहमतिको निम्ति समय दिनु पर्यो।
सहमतिको प्रयास भन्दा पनि सहमतिको नाममा समय कटाउने काम गर्दैछन्।
म त होइन, म जे भने पनि त मैले भन्न खोजेको के भन्दा उहाँले त्यो गर्दै हुनुहुन्छ त्यहाँनिर, तर राष्ट्रपतिले अहिले सहमतिको प्रयास गर्नु भएको छैन। अब हाम्रो भनाइ के छ भन्नुहुन्छ भने जुन कुरो हामीले हिजो तर्काको रूपमा राखेको छौँ, कुरा अगाडि आएको पनि छ। अब दलहरूले विशेष गरिकन त्यो तीन ठुला दलहरूले, तीन दलहरूले के भन्नुहुन्छ भने राष्ट्रपतिजीलाई भन्नु पर्यो अब यदि उनीहरू बिचमा सहमति हुन सकेन भने, जस्तै तपाईँले भन्नुभयो नि पुनर्स्थापना अथवा निर्वाचन कुराहरूमा फेरि विवाद आउन थाल्यो छ त्यहाँ, र त्यो तीन दलको बिचमा चाहिँ कुरा आएको छ त्यहाँबाट तीन दलको बिचमा चाहिँ कुरा आएपछि हामीले सहमति कायम गर्न सकेनौँ, अब राष्ट्रपतिजीले सहमतिको निम्ति पहल गर्नु पर्यो भनेर उहाँहरूले आएर भन्नु पर्यो। पहिलो कुरो दलहरूले चाहिँ त्यहाँ जब हामीले सहमतिको गर्न सकेका छैन भने भन्नु पर्यो नि इमान्दारीपूर्वक, अब हामीबाट सहमति हुन सकेन, अब सहमतिको निम्ति राष्ट्रपतिजी अगाडि सर्नु पर्यो भनेपछि अनि बल्ल राष्ट्रपति अगाडि सर्ने अवस्था हुन्छ।
दलहरूले।
र अब त्यो समय आइसकेको छ, अब त्यो समय आइसकेको छ। अब चाहिँ दलहरूले भन्नै पर्ने अवस्था छ कि किन भन्दा हुन्छ अब दलहरूको बिचमा सहमति नभएपछि
अब राष्ट्रपतिले सहमतिको निम्ति के गर्नुपर्छ त? अब छोटकरीमा भनिदिनु न।
अनि राष्ट्रपतिले जब दलहरूले हामीबाट सहमति हुन सकेन, अब राष्ट्रपतिले हामी बिचमा सहमतिको लागि प्रयास थाल्नुपर्छ भनेपछि त्यसको आधारमा दलहरूको त्यो सुझावको आधारमा राष्ट्रपतिजीले निर्वाचनको निम्ति चुनावी सरकार गठन गर्नुपर्छ।
त्यो चुनावी सरकारमा को को हुन्छन्?
चुनावी सरकारमा चुनावी सरकार सहमतिको चुनावी सरकार हुन्छ, किनभने सहमति नभएसम्म हुन सक्ने स्थिति हुँदैन।
त्यसमा दलहरू नै हुन्छन्?
निश्चित रूपमा चुनावी सरकारमा दलहरू
त्यसमा सबै सहभागी हुन्छन् भन्ने के छ?
हुनुपर्छ, त्यसको निम्ति राष्ट्रपतिले पहल गर्नुपर्छ। राष्ट्रपतिजीले त्यसको निम्ति सबैलाई सहभागी गर्ने प्रयास गर्नु।
राष्ट्रपतिज्यूले गरेको आह्वानमा र उहाँको पहल नमान्ने दलहरूलाई कुनै कारवाही अथवा सजाय गर्न सकिन्छ?
अनि कारवाही र सजाय भने त के छ भने चाहिँ एउटा कुरो बडा स्पष्ट छ।
त्यो हुँदैन भने त को जान्छ र?
अनि मैले भन्न खोजेको के भने कारवाही भने चाहिँ के छ भने अहिले आम जनताको भावना के छ, आम जनताले राष्ट्रपतिजीलाई सुन्नुहोस्
त्यहाँ पनि कसलाई प्रधानमन्त्री बनाउने, कसलाई रक्षा मन्त्री, कसलाई गृहमन्त्री भन्ने विवाद फेरि आइहाल्छ।
न, एउटा कुरो के छ भने तपाईँको चाहिँ निर्वाचन सरकारमा जानु भने मतलब चाहिँ इन्डिपेन्डेन्ट सरकार जाने हो। स्वतन्त्र निष्पक्ष सरकार बनाउने कुरामा चाहिँ त्यहाँ जुन कुरा अहिले उठेको छ कि साना दलको पनि हुनसक्छ त्यहाँ अथवा स्वतन्त्र चाहिँ के भन्छ भने व्यक्ति पनि हुनसक्छ त्यहाँ। यो कुरामा चाहिँ के छ भन्नुहुन्छ भने नेकपा माओवादीले आफैले राखेको कुरा छ त्यहाँ कि भोलि के छ भन्नु चाहिँ हामी नेपाली काङ्ग्रेसको नेतृत्व मान्दैनौँ, हामी स्वतन्त्र मान्छे ल्याउँछौँ भनेको छ।
हो हो,
त्यो अर्थमा यदि सर्वदलीय सहमति चाहिँ ठिकै छ, त्यसमा चाहिँ निर्वाचन सरकारमा स्वतन्त्र चाहिँ के अरे व्यक्तिको नेतृत्व हुनुपर्छ भन्ने कुरो नीतिगत भोलि चाहिँ सहमति भएको अवस्थामा चाहिँ नि त्यसको आधारमा भोलि छलफल सुरु अनि व्यक्तिको बारेमा चाहिँ छलफल सुरु हुन सक्छ त्यहाँ। र त्यसको आधारमा के छ भने समय सीमा तोकेर चाहिँ त्यहाँ राष्ट्रपतिजीले ल आज या भोलिसम्म चाहिँ ल्याऊ कसको निर्वाचन
यस राष्ट्रपतिज्यूले पहल कदम लिनुभयो भने समस्याको समाधान हुन्छ।
मलाई चाहिँ त्यो लाग्छ त्यहाँ। अब चाहिँ के भने दलहरूले भन्ने पर्छ हामीबाट भएन, राष्ट्रपतिजीले अब के भने समस्या समाधान गर्नु पर्यो भनेर दलहरूको आग्रहमा र दलहरूको सहमति र सुझावमा राष्ट्रपतिले कदम चालेर निर्वाचन सरकार बनाएर निर्वाचनको तिथिमिति घोषणा गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै।
दर्शकवृन्द, आज समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय मधेस समाज पार्टीका अध्यक्ष शरदसिंह भण्डारी, उहाँसँग हामीले समसामयिक राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्ने प्रयास गर्यौं र उहाँको कुराकानीको सारांश के थियो भने राष्ट्रपतिज्यूले पहल कदमी लिएर दलहरूको सल्लाहमा राष्ट्रिय सहमतिको सरकार गठनको निम्ति अगाडि बढ्नुपर्छ र देशलाई निर्वाचनतर्फ लैजानुपर्छ। यो नै कार्यक्रमको आजको निष्कर्ष रह्यो। समय सन्दर्भ आजलाई सकियो। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।